यो घटना एकदमै ध्यान दिएर सुन्न लायक हो। भारतको एक महिला क्रिकेट खेलाडीको बिहेको कार्यक्रममा बुवासँग छोरी नृत्य गर्दै थिए। डान्सिङ गर्दा गर्दै बुवालाई हार्ट एट्याक भएको रहेछ। संजोगले उहाँलाई कार्डियक एरेस्ट भएन, उहाँ चाहिँ हस्पिटल जानुभयो र उहाँ उपचार भएर सफलतापूर्वक सेफली घर फर्किनुभयो, ज्यान जोगियो। तपाईलाई यो सुनिराख्दाखेरि के लाग्छ भने जति पनि व्यायाम हामी गर्छौँ, एक्सर्साइज गर्छौँ, डान्स गर्छौँ, योगा अभ्यास गर्छौँ, यो त मुटुको लागि त राम्रो कुरा हो, हार्ट एट्याक कसरी भयो त, झन् नराम्रो कसरी भयो? हो, यो कन्फ्युजन धेरैजनालाई छ। यो भिडियो हेर्नुभयो भने तपाईँको यो कन्फ्युजन पनि हराउँछ। यदि कोही व्यक्तिको मुटुको नसा पहिलादेखि ब्लक रहेछ, मानौ कि 60, 70, 80% ब्लक रहेछ या 30-40% नै मुटुमा ब्लकेज छ, उसलाई पहिला कुनै लक्षण थिएन, थाहा थिएन, व्यक्ति एकदमै स्टेबल थियो र यदि यो व्यक्ति अचानक एक्साइटमेन्टमा धेरै बोल्यो, करायो, रिसायो, डान्स गर्यो, एक्सर्साइज गर्यो भने र यदि उसको दुर्भाग्य पनि रहेछ त्यो बेला उसको मुटुको जुन भित्र नसाको लेयर हुन्छ जसलाई हामी इन्डोथेलियम भन्छौँ, त्यो फुट्छ र फुट्ने बेलामा त्यहाँ क्लट बन्छ र त्यो व्यक्तिलाई हार्ट एट्याक हुन्छ। यदि उसले लक्षण अर्ली स्टेजमा बुझेर रोकियो भने ज्यान जोगिने सम्भावना हुन्छ, तर ऊ डान्स गर्दैछ, एक्सर्साइज गर्दैछ या व्यायाम गर्दैछ भने त्यो व्यक्तिलाई फेरि कार्डियक एरेस्ट भएर त्यही तत्काल मृत्यु हुने डर हुन्छ। त्यसैले यदि कोही व्यक्तिलाई यस्तो लक्षणहरू कुनै एक्सर्साइज गरेको बेलामा यदि भएको छ भने तुरुन्तै रोकिनुपर्छ र चिकित्सकीय परामर्शको जरुरी हुन्छ, अर्जेन्ट अस्पताल चाहिँ लानुपर्ने हुन्छ। तर यदि तपाईँ नियमित व्यायाम गर्नुहुन्छ, रेगुलर हिसाबले आफ्नो गर्नुहुन्छ भने त्यस्तोमा यस्तो खाले रिस्क हुँदैन। यो भनेको कस्तो रिस्क हो भने अचानक क्षमताभन्दा बढी यदि कोही व्यक्तिलाई डान्स गर्ने बानी छैन, उसले गएर धेरै जोसमा आएर डान्स गर्न थाल्यो, या एक्सर्साइज गर्ने बानी छैन, जिममा गयो एकैचोटि लिफ्टिङ गर्न थाल्यो, हेभी लिफ्टिङ गर्न थाल्यो र कुनै अचानक कुनै सदमा जुन हामी भन्छौँ कुनै ब्याड न्युजहरू मान्छेले सुन्यो भने त्यस्तो बेलामा यस्तो घटनाहरू हुन सक्छ। अचानक धेरै रिसाएर फाइट गर्न थाल्ने बेलामा मुटुमा जुन हामीले पछिल्लो भिडियोमा तपाईँहरूले हेर्नु भएको छ, त्यो मुटुको लेयर बर्स्ट भएर आर्टरीको लेयर अनि यस्तो घटना हुन सक्छ। त्यसैले यो बाहिरबाट देखिँदा स्वास्थ्यको लागि राम्रो कुरा पनि सबैको लागि राम्रो हुन्छ भन्ने छैन, यसलाई चाहिँ सावधानीपूर्वक चाहिँ अपनाउनु पर्ने हुन्छ। आशा छ यो भिडियोले तपाईँको कन्सेप्ट क्लियर गरेको होला। धन्यवाद।